हुन्छ। समय घर्किराखेको छ। पुर्खाले भन्थे असारको गल बित्दो र मङ्सिरको गल्दो। एकातिर हामी समयले धेरै व्यस्त पनि छौँ, अर्कोतिर यो बढ्दै गएको रात र चढ्दै गएको जाडोलाई पनि हामीले ध्यान दिनुपर्नेछ। म भाषण गर्न आएको छुइनँ यहाँ, यहाँहरूलाई म के जानकारी गराउँछु भने यो भव्य सांस्कृतिक मेलालाई म अभिभावकत्व प्रदान गर्न मात्रै आएको छु। आदरणीय अध्यक्षज्यू, त्योभन्दा अगाडि अत्यन्तै राम्रो कार्यक्रम सञ्चालन गर्नुहुने उद्घोषक जो भाइ बहिनीहरू, समयको अभाव र यो सबै सन्दर्भले लामो सम्बोधनतिर म गइनँ। अघि हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले गरेको सुन्दर सम्बोधनलाई नै म मेरो सम्बोधन भन्न पनि चाहन्छु। मेला भनेको सांस्कृतिक शब्द हो। मेला भनेको खासमा भेला हो, भेट हो। र यो भव्य भेला भेटको निम्ति हाम्रो स्थानीय लामो समयदेखि छुटेका हामी मित्रहरूको पुनर्मिलनको निम्ति, त्यति मात्र होइन, यसको बहुआयामिक अर्थ पनि छ। हाम्रो गाउँको पर्यटनको निम्ति, सांस्कृतिक प्रवर्धनको निम्ति थुप्रै यसले आफ्नो आयामहरू बोकेको छ र यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुहुने थामी समाजलाई म हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो अरुण भेल्ली अर्थात् अरुण नदीको माथिबाट छातीमा अवस्थित यो गाउँपालिका राम्रोसँगले यसलाई ध्यान गर्ने हो भने अरुण भेल्लीमा जे विविधता प्राप्त छ त्यो हाम्रो यो गाउँपालिकामा पनि छ। विश्वको सबैभन्दा होचो उपत्यका जहाँ सगरमाथा पनि देखिन्छ, पर्यटनको दृष्टिले कति महत्त्वपूर्ण छ। 600-800 भन्दा बढी पुतलीको प्रजाति पाइने, संसारकै सबभन्दा बढी चरा पाइने ठाउँ आज हाम्रो लागि अरुण नदी दुःख बनेको छ। मैले सुनेकै थिएँ चीनमा हाङ्गो नदी पनि दुःख थियो अरे, एक वर्षमा लाखौँ मान्छेहरू घरबार विहीन बनाइदिन्थ्यो अरे। आज चीन समृद्धिको बाटोमा जाँदा सुखमा परिणत भएको छ हाङ्गो नदी। 25% नागरिकलाई नदीले बचाएको छ भन्ने सुनिन्छ। तर हामीले हाम्रो दुःखको यो दिनलाई सुखमा बदल्ने हो भने अरुण भेल्ली, यहाँका सांस्कृतिक विविधता, जैविक विविधता र अरुण नदीको पानी हाम्रो निम्ति एक दिन सुखमा परिणत हुनेछ। त्यही अरुण नदीको यो छातीमा रहेको यो अरुण गाउँपालिकाको अत्यन्तै राम्रो भविष्य छ भन्ने मलाई लाग्दछ। हाम्रो अतिथिहरू त जाइसक्नुभयो, जाइ नै सक्नुभयो। केही उहाँहरूको प्रश्न थियो, अब त्यो प्रश्नको उत्तरतिर म लागिनँ। त्यसले पनि मलाई आफ्नो मन्तव्य छुट्याउने सहयोगै योगदानै गर्नुभयो, त्यसको निम्ति म धन्यवाद पनि दिन चाहन्छु। 144वटा जाति भएको यो देश नेपालमा एउटा सुन्दर र शक्तिशाली कुरा के हो भने कुनै पनि जातिको कारण अर्को जाति बसाइ जानु परेको छैन नेपालमा। तर संसारमा यस्तो देश पनि छ, दुईटा मात्रै जाति भएको देश लडेर धुवामा हराइसक्यो। यो हाम्रो शक्तिशाली पक्ष र सुन्दर पक्ष हो। त्यस कारणले हाम्रो राष्ट्रिय गीतमा मेरो एउटा प्रश्न छ। हामी हुन त गाउँछौँ, राष्ट्रिय गीतप्रति मेरो सम्मान छ। 144वटा जात जाति सांस्कृतिक विविधता सहितको फुलको माला हुनु पर्यो। सयौँ थुङ्गा फुलको माला भन्दा त सयपत्री सयपत्री पर्छ कि, सयवटा थुङ्गा त मखमाली मखमाली पर्छ कि, गोदावरी गोदावरी पनि पर्न सक्छ। तर सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्यौँ भने चाहिँ 144वटा जात जातिको सांस्कृतिक मनोवैज्ञानिक, सामाजिक विविधताको त्यो माला हुन्छ जस्तो मलाई लाग्छ।
के अरे उसको नाम? अनिता। के गएको छ उसले चाहिँ? उसको त्यो साङ्केतिक
अघि प्रसङ्ग यहाँ त्यो उठेको थियो, त्यस कारणले जे भए पनि हाम्रो राष्ट्रिय गीत स्थापित भइसकेको छ।
सुदन सरको भाषालाई साङ्केतिक रूपमा उसले व्यक्त गरेको।
तर पनि हामीले हाम्रो व्यवहारमा, हाम्रो संस्कृतिमा र हाम्रा सारा रहन सहनमा र हाम्रो मनोविज्ञानमा 144वटा जात जातिको यो देश सामूहिक प्रयत्नबाट निर्माण भएको छ भन्ने मलाई लाग्दछ।
ए हो। त्यस्तो मान्छेहरू कोही हुन्छ नि त नसुन्ने त्यस्तोहरूको लागि। ए त्यसो चाहिँ हो।
थामी जातिहरूको सन्दर्भमा पछिल्लो अनुसन्धानको विषयमा त म भन्न चाहन्न, कतिपय विवादित पनि छ, तर मुन्दुम त विवादित छैन। मुन्दुम त यो संसारमा नेपालको मानचित्र निर्माण हुनुभन्दा पहिला नै मुन्दुम थियो, जो किराँतीहरूको जीवन दर्शन पनि हो। किराँत भनेको एउटा जात विशेष नभएर एउटा सभ्यता पनि हो। र खुवालुङको कथा छ, खुवालुङ तर्दाखेरि लामो कष्ट सहेर तरेका ती दाजुभाइहरू, एक भाइ तम्मर नदी पछाएर गयो, त्यसलाई लिम्बू भनिन्छ। अर्को भाइ अरुण नदी पछाएर आयो, याक्खाहरू नेवाङहरू भए अरे। अनि दुधकोसी पछाएर गएका एक भाइ चामलिङ र बान्तावा भए अरे। र लिखु नदी पछाउँदै पछाउँदै गएको चाहिँ थामी जिरेल सुरेलहरू भए अरे। जसले खुवालुङ तर्नै सकेन, नाग्नै सकेन, उनीहरू थारू र धिमाल भएर मधेसमै छोडिए अरे भन्ने मुन्दुमी गाथा छ। त्यसकारणले समग्रमा थामी जाति पनि किराँती जाति नै हो भन्ने कुरा सांस्कृतिक, मनोवैज्ञानिक, भाषिक सबै हिसाबले दाबी गर्ने तथ्यहरू धेरै छन्। अब तीनवटा माग थियो हाम्रो थामी समाज सहितका ती संयुक्त समाजको। कतिपय कुरा माग्नु साथ हुँदैन, त्यो प्रक्रियामा लाउनुपर्छ। एउटा सङ्ग्रहालयको जग्गा थियो, पहिला नै नेपाल सरकारले दिइसकेको रहेछ। समय अनुसार काम गर्नु नसकेर नेपाल सरकारले नै सम्झौता भङ्ग गरिदिएको रहेछ। नेपाल सरकार भनेको मन्त्री परिषद हो र मन्त्री परिषदमा लानुको निम्ति उसलाई समय लाग्थ्यो, त्यो मलाई भन्नु बित्तिकै हुन्थेन। दोस्रो कुरा चाहिँ के थियो भने उहाँहरूको अर्को एउटा माग थियो आर्थिकमा, त्यो बजेट भाषण आउनु पर्थ्यो। मैले बजेट भाषणै भ्याइनँ। बजेट भाषण हुने असारमा, माघैमा म बिदा लिनु पर्यो, त्यस कारणले त्यहाँसम्म मैले पुर्याउन सकिनँ। तेस्रो कुरा समाधि स्थलको जो माग थियो मैले निर्णय गर्दा हुने, मैले सबै पक्षहरूलाई बोलाएर सर्वदलीय राउन्ड टेबल सम्मेलन गराएर मैले तपाईँको चाहिँ त्यसलाई फैसला गरिदिएको छु। आज त्यहाँ राम्रोसँगले सद्गत गर्न पाइन्छ।